दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अरबौं सहकारी ठगी गरेर भागेका जीबी राईको हत्या भएको हुन सक्ने आशंका, किन यसरी गरियो त आशंका? यसको पुरा जानकारी के जीबी राई जीवित छैनन् त? साइबर बुलिङ व्यापक रूपमा फैलियो, संलग्नतालाई तत्काल कारवाही गर्नुपर्छ, पद्मा अर्यालको भनाई। चितुवाको आक्रमणबाट दाङमा दुईजना घाइते, ओली लेखकले गल्ती स्वीकार गर्न सक्नुपर्छ, महावीर पुन। हतियारको सार्वजनिक कार्यक्रममै फोटो भिडियो खिच्न नदिएपछि के भयो? मिस नेपाल उषा खड्कीका पूर्वपति तिम्लिसिना पक्राउ। सभामुख पदमा हाम्रो दाबी रहन्छ, पुष्पकमल दाहाल प्रचण्ड। जनजाति महासंघको 3 वर्षे कार्ययोजना सार्वजनिक, गृहमन्त्री गुरुङद्वारा रोसी खोलाको स्थलगत निरीक्षण। राष्ट्रिय सभाका 4 समिति सभापति निर्विरोध चयन, कुन समितिमा कसको भाग? बहुविवाह गरेर भारतमा लुकेका दुईजना 19 वर्षपछि पक्राउ। अब निर्वाचित राष्ट्रिय सभा उपाध्यक्ष भण्डारीद्वारा पदभार ग्रहण। संसद खगेन्द्रले मागे एकाएक संसदमा माफी। मन्त्री राहुलको निर्देशन, मन्त्रीलाई खुसी पार्नु पर्दैन, सेवाग्राहीलाई खुसी पार्नुस्, दबाब होइन, कानुनमा टेकेर काम गर्नुस्। पदभार सम्हाल्दै राष्ट्रिय सभा उपाध्यक्ष भण्डारीले उठाइन् साइबर बुलिङतर्फ कडा कदम। गत वर्ष श्रीमती गुमाएका 35 वर्षीय युवक 5 दिनदेखि छोरीसहित सम्पर्कविहीन। ओली लेखकले जेनजी आन्दोलनमा गल्ती गरिएछ भनेर स्वीकार गर्न सक्नु पर्दछ, महावीर पुनको भनाई। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध कारण देखाउ आदेश जारी। विकास आर्थिक समितिको सभापति पदमा कृष्णप्रसाद पौडेल निर्वाचित। मन्त्री सुदन गुरुङले दिए हर्क साम्पाङलाई यस्तो जवाफ, एउटै विद्यालयमा एकपटक भर्ना भएपछि पटक पटक भर्ना शुल्क लिन नपाइने। राष्ट्रिय सभाको गरिमालाई बढाउने गरी भूमिका निर्वाह गर्छु, सभापति रोकायाको जिकुर। एमाले सांसदहरूले भने सुशासनको नाममा प्रतिशोध र पूर्वाग्रह राख्नु भएन, सुशासनको नाममा प्रतिशोध र पूर्वाग्रह राखेर काम नगर्न सरकारलाई एमालेको सुझाव। दर्शकबिन, अब भने पुरा समाचार। अबदेखि एउटै विद्यालयमा एकपटक भर्ना भएपछि पटक पटक भर्ना शुल्क लिन नपाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक निर्देशनात्मक सूचना जारी गर्दै यस्तो जनाएको छ। एउटै विद्यालयमा एकपटक भर्ना भइसकेपछि पनि पटक पटक भर्ना शुल्क लिएको गुनासो आएपछि त्यस्तो नगर्न मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै मन्त्रालयले शैक्षिक सत्र सुरु नहुँदै विद्यार्थी भर्ना नगर्न र भर्ना बापत अग्रिम शुल्क नगर्न पनि निर्देशन दिएको छ। यता कतिपय विद्यालयहरूले तोकिएको भन्दा बढी शुल्क लिने गरेको, तोकिएको शीर्षकभन्दा फरक शीर्षकमा शुल्क लिएको गुनासो आएको भन्दै यस्तो कार्य नगर्न पनि भनेको छ। यदि शैक्षिक सत्र सुरु नहुँदै भर्ना गर्ने नियम विपरीत शुल्क लिने तथा कानुनी प्रावधान बाहेक हुने गरी अग्रिम शुल्क लिएको भए तत्काल फिर्ता गर्न र सोको अनुगमन गरी अटेर गर्ने विद्यालयलाई कारवाही गर्न सम्पूर्ण स्थानीय निकाय र तहलाई पत्राचार गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई आग्रह गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता पुकार बमले एउटा अभिव्यक्ति दिएपछि टेलिभिजनको अभिव्यक्तिलाई लिएर अहिले चौतर्फी रूपमा कुराकानी उठिरहेको छ। जीबी राई जीवित भएसम्म नेपाल लिएर आउँछौँ भन्ने अभिव्यक्तिले अहिले उनको मृत्यु भएको त होइन भन्ने आशंका जन्माएको छ। उनको हत्या भएको हुन सक्ने सम्भावना पनि दर्शाइएको छ। विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जीबी राई के जीवित छैनन् त, उनको हत्या भइसकेको हो त भन्ने खालका अभिव्यक्तिहरू अहिले चौतर्फी रूपमा दिइरहेको अवस्था देखिएको छ। उता प्रतिनिधि सभाका स्वतन्त्र सांसद महावीर पुनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा गलत गरिएछ भन्ने कुरालाई स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिने क्रममा सांसद पुनले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले सो घटनामा गोली हान्न आदेश नदिएको भए पनि सरकारको प्रमुख व्यक्ति भएको नाताले गल्ती गरिएछ भनेर स्वीकार गरेर माफी माग्न हिचकिचाउन नहुने बताएका छन्। मातहतका कर्मचारीले गरेको गल्ती प्रमुख व्यक्तिले स्वीकार गर्नुपर्ने उनको तर्क रहेको छ। आज उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए त, अनि थाहा पाइएन भनेर सुख पाइन्छ। आफू प्रमुख हुँदा आफू मातहतमा कसैले गल्ती गर्यो बिरायो भने बिराएछ भन्न त सक्नु पर्यो नि त, म त क्षमा माग्छु पनि भन्नु पर्यो, पुनले भनेका छन्। क्षमा मागेर मान्छे घट्छ घट्दैन नि, बिराएको कुरा गल्ती भएको कुरालाई आफू जिम्मेवार व्यक्ति भएपछि गल्ती स्वीकार नगर्ने हो भने किन मुख्य व्यक्ति हुने, त्यो मेरो आफ्नो मनको कुरा उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको उपसभामुख पदमा आफ्नो पार्टीले दाबी गर्ने स्पष्ट पारेका छन्। पार्टी मुख्यालय पेशडाँडामा आयोजित कार्य समायोजन समितिको बैठकमा सहभागी हुन पुगेका प्रचण्डले सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो बताएका छन्। उनले भने उपसभामुखमा हाम्रो दाबी हुन्छ, तर अहिलेसम्म मेरो रासपासँग त्यस्तो कुनै कुराकानी भएको छैन, उनले बताएका छन्।
उता गृहमन्त्री सुदन गुरुङले काभ्रे पलाञ्चोकको रोसी खोला क्षेत्रमा भएको क्षति र सम्भावित जोखिमको स्थलगत निरीक्षण गर्नुभएको छ। वर्षायाममा रोसी खोलामा आउने बाढीका कारणले स्थानीयवासीले वर्षेनी भोग्दै आएको समस्या र गुनासो बढेपछि उहाँले सो क्षेत्रको अवलोकन प्रत्यक्ष रूपमा गर्नुभएको छ। गृहमन्त्री गुरुङलाई नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सिमानामा नवबुद्ध नगर प्रमुख कुनसाङ लामा र रोसी गाउँपालिका उपाध्यक्ष भीमबहादुर वाइवाले स्वागत गर्नुभएको थियो। निरीक्षणको क्रममा गृहमन्त्री गुरुङले बाढीबाट प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी लिनुका साथै उच्च जोखिममा रहेको बस्ती तथा भौतिक पूर्वाधारको वस्तुस्थितिबारे अध्ययन गर्नुभएको छ। बर्खा सुरु हुनु अघि नै सम्भावित विपदको जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी र सरकारी निकायबीचको संयमन विषयमा उहाँको चासो रहेको व्यक्त गर्नुभएको छ। मुलुकको गृह प्रशासनको नेतृत्व सम्हाल्नुभएका गुरुङले यस भ्रमणले वर्षातको समयमा हुने जनधनको क्षति कम गर्न र दीर्घकालीन सुरक्षा योजना निर्माण सहयोग पुग्ने स्थानीय तहका जनप्रतिनिधिले विश्वास लिएका छन्। उता राष्ट्रिय सभाका रिक्त 4 समिति सभापति निर्विरोध चयन भएका छन्। आज सम्बन्धित समितिका ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको समिति बैठकमा दलहरू बीचको सहमतिका आधारमा एक एक उम्मेद्वार प्रस्ताव परेपछि उनीहरू निर्विरोध निर्वाचित भएको जनाइएको छ। निर्विरोध निर्वाचित हुनेहरूमा सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिको पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकारको समितिमा जयन्ती देवी राई, विकास आर्थिक मामला तथा सुशासन समितिमा कृष्ण प्रसाद पौडेल र विधान व्यवस्थापन समितिमा कृष्ण बहादुर रोकाया रहनुभएको राष्ट्रिय सभाका सचिव तुलबहादुर कण्डेलले जानकारी दिएका छन्। चौधरीको प्रस्तावमा मदन कुमारी शाह, गरिमा समर्थकमा युवराज शर्मा र रुकमणी कोइराला राईको प्रस्तावकमा सोनाम गल्जेङ शेर्पा, समर्थकमा दुर्गा कुमारी गुरुङ रहेका छन्। यस्तै पौडेलको प्रस्तावकमा नारायणदत्त भट्ट, समर्थकमा जगत तिम्लिसिना र रोकाएको प्रस्तावमा आनन्द प्रसाद ढुङ्गाना र समर्थक गीता देवकोटा रहेका छन्। सभापतिका लागि प्रस्तावकले समितिको राजनीतिक विधिको शासन र लोकतान्त्रिक अभ्यासका लागि सहमतिका आधारमा उम्मेदवारी दिएको बताएका थिए। गत 20 फागुन 20 गतेदेखि ती समितिका सभापति पद रिक्त रहेका थिए। उता नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने कानुनी बाटो खुलेको छ। उच्च अदालत पाटनले मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रहरी परिसर काठमाडौँ सहित विरुद्धमा परेको रिट निवेदनको सुनवाई गरेपछि पक्राउको बाटो खुलासा भएको छ। अदालतका न्यायाधीश सोमाकान्त बैनाली र केशव प्रसाद अधिकारीको संयुक्त इजलासले कारवाही प्रक्रिया अगाडि बढिरहेको र निवेदकको माग बमोजिम उत्प्रेरणा युक्त परमादेश आदेश जारी गरिरहनु नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमतिको लागि बाटो खुला गरिदिएको छ। 2080 चैत्र 7 गते पीडित महिलाले बस्नेत विरुद्ध जबरजस्ती गर्ने र भ्रूण हत्या डाँकाचोरको गरेको अभियोगमा जाहेरी दिएकी थिइन्। हुलाक मार्फत दिएको उक्त जाहेरी चैत्र 3 गते दर्ता भएको थियो। उनले मतियारको रूपमा नवीन बस्नेत, हाल बागमती प्रदेशका मन्त्री किरण थापा, युवा सङ्घको नेता सञ्जीव झा, पोखरा स्थित चरक अस्पतालका सञ्चालक कपिल पोखरेलको विरुद्धमा जाहेरी दिएकी थिइन्। तत्कालीन नेकपा एमाले सरकारको दबावमा पीडित महिलाले दिएको जाहेरीलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र खत्री र जिल्ला न्यायाधिवक्ता चन्द्रप्रसाद सञ्जेलले तामेलीमा राखेका थिए। तत्कालीन काठमाडौँ उपत्यका प्रहरी प्रमुख दीपक थापाको समेत जाहेरी तामेलीमा राख्न तीव्र दबाव र भूमिका रहेको थियो। आरोपितलाई पक्राउ गरी बयान लिनुको सट्टा तत्कालीन सरकारको दबावमा प्रहरीले जाहेरी नै तामेलीमा राखेको विरुद्धमा पीडित महिलाले उच्च अदालत पाटनमा रिट दिएकी थिइन्। उनको रिटको उच्च अदालत पाटनका न्यायाधीशहरू ऋषिराज भण्डारी र खडानन्द तिवारीले तामेलीमा राख्नुलाई अन्तिम निर्णय भएको वा मुद्दा नचलाउने निर्णय भएको नभएको हुनाले थप प्रमाण सहित पूरक जाहेरीमा आधारमा मुद्दा चलाउने बाटो खुला रहेको फैसला गरिदिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा 2081 वैशाख 4 गते तामेलीमा राख्ने निर्णय भएको देखिन्छ। यसरी निवेदकको जाहेरी दरखास्त तामेलीमा राख्ने निर्णय भए पनि निवेदकको जाहेरी दर्ता हुन सक्ने थप प्रमाण पेश भएको बखत जाहेरी दरखास्तमा कानुन बमोजिम अनुसन्धान भई अभियोग पत्र दायर हुन सक्ने अवस्था विद्यमान नै रहेको देखिन्छ, फैसलामा भनिएको छ। प्रमाणको पर्याप्तता मात्रा मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने वैध अधिकार सरकारी वकिलमा भएको स्थितिमा प्रस्तुत गर्न सकिने बताइएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले पार्टीका नेता शेरबहादुर देउवा तथा भाउजू राणा देउवामाथि आक्रमण हुँदा उनीहरू निकटका नेताहरूले त्यस विरुद्ध कुनै आवाज उठाउन नसकेको बताएका छन्। आजको प्रदेशसभा बैठकमा उनले आफ्नो नेतृत्वमाथि कुटपिट हुँदा पनि निकटका व्यक्तिहरू मौन रहेको सङ्केत गरेका थिए। मेरो पार्टीका नेता शेरबहादुर देउवा उहाँको घरमा श्रीमतीसहित आक्रमण भयो, उहाँ घाइते हुनुभयो, उहाँको सम्बन्धमा पनि एक शब्द बोलेनन्। उनकै रोस्टमबाट सोधे भाउजू भनेर अगाडि पछाडि लाग्नेहरू कहाँ गए? नेताहरूले पनि त्यो बुझिदिएको भए यस्तो घटना हुन नसक्ने उनले बताएका छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको पनि उनले विरोध जनाएका छन्। क्रियामा बसेको बेला पक्राउ गरेर मानवता मारेको टिप्पणी गरेका थिए। सिंहदरबारमा सर्वोच्च अदालत संसददेखि सुदूरपश्चिम प्रदेशका संरचनाहरू जलाइएको प्रति पनि उनले विरोध जनाएका छन्। घन्टी बजाएर चुनावमा गएका राजसभा सांसदहरू अहिले शङ्ख बजाएर सत्तामा पुगेको पनि उनले बताएका छन्। उता गुल्मीमा बाबु छोरी 5 दिनदेखि सम्पर्कविहीन भएका छन्। जिल्लाको धुर्कोट गाउँपालिका 4 जोइसी थोक निवासी 35 वर्षीय रमजन गिरी आफ्नी 3 वर्षकी छोरीसहित गत शुक्रबारदेखि सम्पर्कविहीन भएको छन्। गिरीको श्रीमतीको एक वर्ष अगाडि मृत्यु भएको थियो। त्यसपछि गिरीले वडा कार्यालयबाट गाउँको आर्थिक सङ्कलन गर्ने उद्देश्यसहित गरिबीको पत्र बनाएका थिए। सोही पत्रका आधारमा चन्दा उठाएर मादक पदार्थ सेवन गरी छोरीसहित झम्पन सम्पर्कविहीन भएको स्थानीय मानबहादुर कुँवरले जानकारी दिए। धुर्कोटकै हुलाकेमा खिचेको उनीहरूको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियो भाइरल भएसँगै बाल अधिकारकर्मी, महिला अधिकारकर्मी लगायतले बालिकाको खोजी गरिरहेका छन्। गिरीको घरमा एक वर्ष यता बाबु छोरी मात्रै बस्दै आएका थिए। सन्तानको उनी एक्ली छोरी थिइन्। जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक नारायण अधिकारीले बाबु छोरीको खोज तलासी गर्ने क्रममा कार्य जारी रहेको बताएका छन्। मातहतका सबै निकायमा जानकारी गराइएको र उनीहरूको लोकेसन ट्र्याक गर्ने काम भएको अधिकारीले जानकारी दिएका छन्। त्यस्तै सार्वजनिक नीति तथा प्रत्यायोजन विधान समितिको सभापतिमा पूजा चौधरी निर्वाचित भएकी छिन्। मंगलबार बसेको समितिको बैठकमा चौधरीलाई सभापतिमा चयन गरेको छ। बैठकमा बोल्दै सभापति चौधरीले देश र जनताको हितमा नीति नियम कानुनहरू तर्जुमा गर्न संविधानको माताहतमा रही आवश्यक अध्ययन अनुसन्धान गर्ने गरी धारणा राखेकी छन्। सबै समिति सदस्यहरूसँगको सहकार्य र समन्वयमा समितिलाई अगाडि बढाउने उनले प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले भनिन्, हुन त यस राजनीतिक यात्रामा मभन्दा अग्रज धेरै हुनुहुन्छ। हजुरको प्रतिक्रिया देश र जनताको हितमा नीति नियम कानुनहरू तर्जुमा गर्दा संविधानको मातहतमा रही आवश्यक अध्ययन अनुसन्धान गरी ममाथि देखाएको विश्वास शिरमा राखी तपाईँहरूको साथ सहयोगको अपेक्षासहित यस समितिलाई अगाडि बढाउन सबैसँग समन्वय सहकार्य गरेर अगाडि बढ्नेछु भन्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद गणेश कार्कीले भूमि सम्बन्धी समस्यालाई उच्च प्राथमिकतामा राख्न माग गरेका छन्। मंगलबारको संसद बैठकमा बोल्दै उनले मोरङ 3 लगायत देशभर भूमि सम्बन्धी समस्या बल्झिएर बसेको भन्दै समाधानका लागि सरकारसँग माग गरेका छन्। उनले पुस्तौँदेखि भूमि समस्या भोगिरहेका नागरिकलाई धनी पूर्जा दिनुपर्ने बताउँदै नागरिक पुस्तौँदेखि यस्तो समस्यामा छन् कि संविधानले दिएको अधिकार दिनेलाई पनि भगवान मान्ने मनस्थितिमा छन्। कार्कीले भने, सभामुख महोदय मार्फत यो सदनलाई आग्रह गर्दछु कि भूमिको समस्या एक नम्बरमा राखौँ र सबै एकै ठाउँ उभिएर कानुन सुधार गरौँ, उनले बताएका छन्। कानुन सुधार गरेर ती समस्यामा परेका व्यक्तिहरूलाई उनको त्यो समस्याको हल गरिदिउँ उनले जारी गरेको बताएका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका सांसद गुरुप्रसाद बरालले यस्तो माग गरेका हुन्। उनले ओलीसँगै काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकमाथि पनि खोटपूर्ण ढङ्गले मुद्दा लगाउने प्रयास भइरहेको आरोप लगाउँदै त्यसप्रति कडा आपत्ति जनाए। सांसद बरालले एउटै घटनामा सुरक्षा निकायका कर्मचारी र राजनीतिक नेतृत्वमाथि फरक फरक मापदण्ड अपनाइएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। उनले यस्तो व्यवहारमा विधिको शासन कमजोर हुने र संविधान उल्लङ्घन हुने दावी गरे। उनका अनुसार भदौ 23 र 24 गतेको घटना सम्बन्धी अनुसन्धानमा तीन तहको फरक दृष्टिकोण अपनाइएको छ, जसले पूर्वाग्रही ढङ्गले मुद्दा अगाडि बढाएको सङ्केत गर्छ। बरालले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै उक्त मुद्दा खारेज गर्न माग गरेका छन्। साथै उनले सरकार संविधान र कानुनको मर्म विपरीत अगाडि बढिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।